Hello everyone, welcome back to my YouTube channel. अब चाहिँ हामी थोकुमबाट निक्लिनु आँटेको फालुटको लागि। मेरो भ्लग्स हेर्दै गर्नुहोस् है त भन्न चाहन्छु गाइस।
अच्छा, अब चाहिँ लाग्यौँ है हामी थोकुमबाट चाहिँ। जाउँ, 13 किलोमिटर फालुट हिँड्नुपर्ने अझै यात्रा सुरु भयो।
सो गाइज, आज चाहिँ हामी सिधै फालुट गएर बस्छौँ आज चाहिँ, किन भन्दा एकदमै थाकी पनि सक्यो। यहाँ चाहिँ याक चढ्दैछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। हावा चाहिँ तर यस्तो डरलाग्दो आउँदो रहेछ कि यहाँ चाहिँ आम्मामा। यहाँ चाहिँ हाम्रो सागे दाइ बिचरा एकदमै थाकेर सुतिरहेको छ है। सो गाइज, आज चाहिँ हामी फालुट पुग्दा एकदमै रात पर्ने रहेछ, अन्त हामी सबैजना थाकी पनि रहेको हुन्छौँ हो गाइज। अन्त यहाँबाट उताको चाहिँ अब म भ्लग यहीँ इन्ड गर्छु। सो गाइज, सिधै तपाईँहरू भोलि बिहानको भ्लगमा तपाईँहरूलाई भेट्नेछु। Bye guys. Good morning सबैजनालाई। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अहिले भने चाहिँ हामी यहाँ सनराइज हेर्नुको लागि आएको छौँ। यहाँबाट कस्तो मजाको देख्दो रहेछ हो भ्यूहरू हेर्नु चाहिँ। सबैजना हाम्रो गाइजहरू चाहिँ मजा गरिरहेको छ है त। गाइज, हामी चाहिँ सबैजना यही हटमा बसेको थियौँ। अब चाहिँ हामी निक्लिनु आँटेको फालुटबाट।
यात्रा अझै छ नि हौ।
अब भोलि मुस्ताङमा छ अलिकति।
दिपेश सर, अब हामी कहाँ जाँदैछौँ?
भोलि चाहिँ मुस्ताङ जान्छ, आज घरबाट चाहिँ।
हेमन्त साथी, अब हामी कताको बाटो लाग्दैछौँ हौ? गोर्खे। अब गोर्खे।
गोर्खे समाधान।
यहाँबाट कति किलोमिटर?
12 किलोमिटर।
12 किलोमिटर। बास्के, ठिक छ?
एकदम।
विशाल सर।
हामी अब
ल है, फालुटबाट लाग्यो त है। यहाँ हामीसँग यो डगी पनि जाँदैछ फेरि।
कञ्चनजङ्घा छ है यात्रा।
ऊ तल होइन उयो त। है गाइजहरूलाई यो देखाइदिउँ न। यस्तो हुन्छ है गाइजहरू, यो चाहिँ तुसारो बटल जस्तो है।
गाइज, अहिले भनेको चाहिँ हामी गोर्खे ओह्रालोमा छौँ। यो ओह्रालो चाहिँ यति साह्रो ओह्रालो छ कि हामी त्यो सर्टकट झरेर पनि होला, आमामामामा, जुत्ताबाट चाहिँ औँलाहरू चाहिँ छेडेर निक्लिला जस्तो हुँदो रहेछ यो ओह्रालोमा चाहिँ। अहिले भने चाहिँ कहाँ भन्दा चाहिँ हामी गोर्खे आइपुग्यौँ। तपाईँहरूलाई पनि थाहा छ होला को को आउनुभएको छ यता घुम्नु है। यो ओह्रालो चाहिँ गोर्खे हो।
मुस्कान चाहिँ। आए है।
अहिले भनेको चाहिँ साथीभाइ हो, हामी चाहिँ फाइनल्ली समानदेन आइपुगेको छौँ। यो चाहिँ तपाईँहरूको समानदेनको अलिकति भ्यू छ यहाँ चाहिँ हो। अब चाहिँ सबैजना केटाहरू थाकी पनि रहेको छ, भोक पनि लाग्यो भन्दैछ। अब गएर चाहिँ बस्तीको भालेको सुपसँग चाहिँ भात दम्साएर चाहिँ सबैजना लागिन्छ घरतिर। हेर्दै गर्नुहोस् है त मेरो भिडियो।
चाहिँ तपाईँको रहेछ 4 किलो आधी। हिसाब गर्दाखेरि तपाईँको आयो 5400। 5400को भाले खाँदा कस्तो हुन्छ अब सोच न त जाडोमा चाहिँ, बुझ्यो नि।
है। इन्जोय गर्दै एकदम सन्दकपुरको थकान, फालुटको थकान है।
दामी रिल्याक्स भयो तर।
साथी, ठिक छ? रिके सर, यता हाम्रो माम्स हो तोङबा।
एकदम बढिया। 1 किलोमा 2 मात्रै मेरो।
यतिको चाहिँ हो नि त। एडी, ठिक छ? तोङबाको कस्तो आउँदैछ ट्रिप?
अब के भन्नु यसमा त, लास्टै लास्टै।
लास्टै लास्टै।
लास्टै।
लास्टै है।
एकदम।
यतिको चाहिँ हो नि त। अचम्मै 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 अचम्मै।
शब्दै छैन नि, शब्दै छैन नि। यस्तो बेर त हुँदैछ अन्त।
अब चाहिँ हामी सबैजना साथीभाइ हो खानासाना खाएर पनि एकदमै बस्तीको कुखुराको सुपसँग खानासाना खाएर चाहिँ हामी सबैजना टन्नै भएर चाहिँ हामी घरतिर जाँदैछौँ। मेरो भ्लग हेरेर इन्जोय गर्नुभयो होला तपाईँहरूले पनि। सो गाइज, मन पऱ्यो भने like, share, comment and subscribe गरिदिनु होला भन्न चाहन्छु। See on the next vlog है त गाइज। Tata, bye bye.